जेरी र भुपेन्द्र मिलेर भुन्टीलाई फसाउनको लागि र सम्पत्ति नदिनको लागि एउटा केटालाई प्रयोग गरिरहेका हुन्छन्। त्यो केटालाई 5 लाख रुपियाँ दिने लोभ र लालच देखाएर त्यो केटालाई भुन्टीको घरमा गएर भुन्टीसँग अँगालो मारेको फोटो र भिडियोहरू तिमीले ल्यायो भने 5 लाख रुपियाँ दिन्छौँ भनेर भनिसकेपछि त्यो केटाले पनि हुन्छ भनेर भुन्टीको घरमा जान्छन् र भुन्टीको घरमा पुगिसकेपछि मोबाइलको क्यामेरा अन गरेर भुन्टीको घरको मान्छेहरूलाई बोलाइरहेका हुन्छन्। घरमा को हुनुहुन्छ भनेर भनिसकेपछि भुन्टीले त्यो आवाजहरू धेरैपल्ट सुनिसकेपछि भुन्टी छतबाट तल झर्छिन्। तल झर्दा भुन्टीलाई देख्ने बित्तिकै त्यो केटा भने लडेको नाटक गरिरहेका हुन्छन्। मलाई उठाउनुहोस् न, मलाई एक्कासी लड्न पुगे, तपाईँ के खोज्नु आउनुभएको, यस्तो मान्छे, बिरामी मान्छे भनेर भुन्टीले भनिरहेकी हुन्छन्। त्यही क्रममा त्यो केटाले भनिरहेका हुन्छन्, बिजुलीको बिल बुझाउन आएको हुँ भनेर भनिरहेका हुन्छन् र यस्तो मान्छे किन आउनुभएको र के भयो नि भन्दा भुन्टीले छाता दिएर यो समाएर उठ्नुहोस् भनिरहेका हुन्छन्। तर भुन्टीलाई मेरो हात समाएर उठाउनुहोस् न भनेर भनिरहेका हुन्छन्। आखिर उता क्यामेराले त्यो हात समाएको र उठाएको भिडियो फोटो क्याप्चर गरोस् भनेर सोचिरहेका हुन्छन्। तर भुन्टीले भने समाइरहेकी हुँदैनन्। म अपरिचित मान्छेलाई म समाउन सक्दिनँ, तपाईँ को हो, कहाँबाट आउनुभयो र किन आउनुभयो भनेर भुन्टीले भनिरहेकी हुन्छन्। फेरि त्यही क्रममा मेरो दाजुलाई बोलाउँछु र मेरो दाजुले उठाउनुहुन्छ भनेर भनिसकेपछि दाजुलाई बोलाउँछिन् र दाजुलाई बोलाउनु पर्दैन, तिमीले नै उठाउन भनेर भनिरहेका हुन्छन्। तर भुन्टीले उठाउँदिनन् र त्यो टोक्ले आउने बित्तिकै फेरि टोक्लेलाई बोलाउने बित्तिकै फेरि मेरो आँखामा धुलो पस्यो, मेरो आँखाको धुलो निकालिदेऊ न भनेर नाटक गरिरहेका हुन्छन्। तर भुन्टीले म तपाईँको आँखाको नाटक आँखाको धुलो म निकाल्न सक्दिनँ, जेसुकै गर्नु यो छाता समाएर लट्ठी टेक्दै हिँड्नु भनेर भनिसकेपछि त्यो केटाले केही बोल्न सकिरहेको हुँदैन। आखिर टोक्ले पनि आइपुग्छन् र त्यो केटालाई त्यहाँबाट सम्झाइ बुझाइ गरेर त्यहाँबाट पठाइदिन्छन्। त को होस् र तिमी अपरिचित मान्छे यहाँ आएर मेरो बहिनी र मेरो बहिनीलाई देखेपछि विभिन्न किसिमका नाटकहरू गरिरहेका छौ भनेर भनिसकेपछि त्यहाँबाट त्यो केटालाई पठाइदिन्छन् र आखिर जेरी र भुपेन्द्रको त्यो योजना असफल हुन्छ भने अब भुन्टीले आफ्नो कुनै पनि अरूसँग नचिनेको मान्छेसँग नजिक पनि भुन्टी नहुने, सोझी भए पनि नहुने खालकी मान्छे हुन्छिन्। तर त्यो जेरी र भुपेन्द्रले सम्पत्ति नदिनको लागि मान्छे लगाएर आफ्नै भुन्टीलाई सम्पत्ति नदिने योजना बनाइरहेका हुन्छन् भने उता टोक्लेले आफ्नो बहिनी भुन्टीलाई उता म्याडम अमेरिकाबाट आउने भइसकिसकेपछि आफ्नो बहिनीलाई त्यहाँबाट लिएर गएर आफ्नो बहिनीलाई अमेरिकाबाट आउने म्याडमलाई एयरपोर्टमा भेट्न जान्छन् र आखिर भुन्टीलाई भने सुनाइरहेको हुँदैन र भुन्टीलाई त्यहाँ पुगिसकेपछि म्याडमसँग एक्कासी भेट भएपछि भुन्टी पनि खुसी भइरहेकी हुन्छन्। म्याडम तपाईँ आउँदैछु भनेर कुनै पनि खबर गर्नु भएन, थाहा दिनु भएन, एक्कासी यहाँ आइपुग्नु भयो भन्दै दुईजना बिच अँगालो मारेर माया साटासाट र खुसी भइरहेका हुन्छन्।